बिचरा रवि लामिछाने उनको जीवन सिद्धियो है, सिद्धिसक्यो, अब सम्भव छैन।
राजनीतिक जीवन पनि सकाउन खोजियो।
अब एमाले र काङ्ग्रेसको सत्ता रहन्जेलसम्म अब म होइन हजुर, अब तपाईँसँगै हो, मैले गल्ती गरेँ धेरै भयो भनेर अब उनको पाउ शेरबहादुर देउवा या केपी ओलीको पाउ नपरेसम्म रवि लामिछानेजी अब राजनीतिमा फेरि उदाउन सक्दैन।
ए भनेको
गृहमन्त्री रवि लामिछाने हुँदा राउन्ड किक हानेको हो होइन, खेलाडीले त छल्छ नि त, राउन्ड किक हानेर छल्दाखेरि त्यो राउन्ड किक आफैले लागेको, राउन्ड किक हानेकै हो नि।
हो ए ए अँ
गृहमन्त्री हुँदाखेरि आर्जुलाई पकड्न पठाएको होइन, त्यही प्रहरीले आर्जुलाई भगाएर चाहिँ बचाएको होइन।
अँ
यो त अरे यार प्रहरी ऐन ल्याउने, प्रहरीलाई चित्त नबुझाएर प्रहरी सङ्गठनमै पुरै विद्रोह हुन लागिसक्यो होइन।
अनि अँ
यो चाहिँ अब स्वर्णिम वाग्लेकै हकमा चाहिँ यो रणनीति हो।
अँ
स्वर्णिम वाग्ले लगायत रासपाका एउटा फ्याक्टर अब रवि लामिछानेलाई सदाको लागि अब उही काङ्ग्रेस र एमालेको पाउमा पऱ्यो भने यसै आफ्नो उसै आफ्नो मतलब भएन।
अँ अँ अँ
यिनीहरू भोलि जिल्ला अदालतबाटै चाहिँ मुद्दा राफसाफ गरेर उच्च अदालत र सर्वोच्चसम्म नआउनु पनि सक्छ। अहिले हामीले बोलेको जस्तो स्वर्णिम वाग्लेले अस्तिको संसदमा काहीँ पनि बोलेनन्। सोह्र डोलो चाहिँ यो विधेयक सच्याएर ल्याउनुपर्छ भने प्रहरी ऐनको विषयमा यही स्वर्णिम वाग्ले होइन नेपाली सेना चाहिँदैन भन्ने, सङ्ख्या घटाउनुपर्छ भने के हो?
हो सङ्ख्या उनी।
यही प्रहरीले होइन रवि लामिछानेलाई अस्ति चितवनमा बचाइदिएको। रासपा पार्टीहरूलाई प्रहरीले त्यत्रो सहयोग गरेको देख्छौँ हामीले, बरु प्रहरीको आलोचना गर्नुपर्ने। रविलाई त्यो रातारात पोखरा लिएर नगए भए के हुन्थ्यो?
अनि अनि
त्यहाँ चितवनमा आन्दोलन गर्ने रविका मान्छे मात्रै हुन्छन्। रविले माग गर्यो के, मेरो परिवारलाई मेरो आफन्तलाई जानकारी गराउनुपर्छ। त्यहाँ जानकारी गरायो भने त योजना लिक भयो भने गयो नि, बाटामा एट्याक गर्न सक्दैनन्। रवि लामिछाने निलम्बित सांसद हो, त्यो परिचय पत्र खोस्याएर हिँड्छ, खोज्नु पऱ्यो नि त निलम्बन भएपछि, सचिवालयमै छिर्न नपाउने हो। रासपा चाहिँ अब अरू पार्टीको छाया पार्टीको रूपमा अब दुई दलीय व्यवस्था भन्छौँ नि हामी, एउटा प्रजातान्त्रिक मोर्चा एउटा कम्युनिस्ट मोर्चाको रूप बनेछ भने उनी प्रजातान्त्रिक मोर्चाको लाइनबाट चाहिँ रासपा जान सक्छ, जसको नेतृत्वमा अब स्वर्णिम वाग्लेको राजनीतिक प्रशिक्षण के काङ्ग्रेसबाट होइन। यो मिडिया काउन्सिल विधेयक जो छ यसलाई सुधारसहित अब यो राज्यले त सकभर अब आफ्नो पकडमा होस् भनेर, जस्तो राजाको कालमा त तपाईँको 61 माघ 19 पछि सेना खटाएर सम्पादकभन्दा ठुलो सम्पादक सेनालाई बनायो भने त्यो त शासकको चरित्र हो। अब पुरा राज्य नियन्त्रित चाहिँ नहुने गरी, राज्यले चाह्यो भने कसैलाई नफसाउने गरी, राज्यले चाहँदैमा नफस्ने गरीको त्यो विधेयक चाहिँ संशोधनसहित पास हुनुपर्छ।
अब
सरकार त सधैँभरि यही नरहला नि त, अब 84 पछि त परिवर्तन होला। सधैँ काङ्ग्रेस एमाले माओवादीको मात्र सत्ता बन्छ भन्ने कुरा त भएन नि। यो त भोलि ल अहिले हुबहु तपाईँले भन्नुभयो जस्तो ल पास भयो होला, पछि सरकार फेरिँदा चाहिँ अनि तिनीहरू के गर्छन् त? अहिले तपाईँभन्दा खतरा प्रहरी ऐन, प्रहरी ऐन अहिलेको जो प्रस्ताव भएको छ त्यो प्रहरी ऐन र यो चाहिँ मिडिया काउन्सिल विधेयक हुबहु पास होस्, गर गर
अब प्रहरी ऐनको कुरा आइरहेछ अहिले, यसले त ठुलो समस्या निम्त्याउला नि त फेरि।
समस्या होइन, विद्रोह जन्माउँछ जनताको। त्यस 2012 को प्रहरी ऐनलाई परिवर्तन गर्नुपर्ने समय सापेक्षित।
हो त्यही त।
प्रहरी भनेको सेवा हो नि, प्रहरी भनेको साधन होइन, राज्यको साधन हुन सक्दैन। राज्यको प्रहरीलाई नियन्त्रण गर्ने भन्यो गृह मन्त्रालयले, प्रहरीलाई अरूले नियन्त्रण गरेर हुन्छ। अहिले जुन प्रावधान प्रस्ताव गरियो, प्रस्तावनामै अपराध अनुसन्धानलाई बाहिर ल्याइएछ, जबकि प्रहरीको एउटा मुख्य काम भनेको अपराध अनुसन्धान होइन। प्रहरीले के गर्यो? नक्कली भुटानी शरणार्थी काण्ड छानबिन गर्यो होइन, 33 किलो सुन काण्डदेखि अरू छानबिन गर्यो होइन, बालुवाटार जग्गा घोटाला काण्ड सिआइबीले छानबिन गर्यो होइन।
हो हो।
अझै अहिलेको सहकारी, यहाँ रवि सहकारी ठग हो होइन भन्ने बहस छ नि, सिआइबीले निष्पक्ष छानबिन गर्ने हो भने रवि कति ठग हो कति ठग होइन भन्ने कुरा प्रष्ट छानबिन सिआइबीले गर्न सक्थ्यो, उसको दक्षता हो त्यो। सिडिओले जे जे भन्यो प्रहरी त्यो त्यो मात्र गर्ने भनेपछि गलत गर्ने राजनीतिक नेतृत्व।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब अहिले सरकारले सामाजिक सञ्जाल नियमन विधेयक भनेर एउटा विधेयक अगाडि ल्याएको छ हैन। यसमा चाहिँ 25,000देखि 25 लाखसम्म जरिवाना, 5 वर्षसम्म कैद हैन, यस्ता यस्ता खालका व्यवस्थाहरू राखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अनि यो मिडिया काउन्सिल विधेयक भनेर जो दर्ता भएको छ होइन, सिद्धान्त त नियमन विधेयक चाहिन्छ, त्यो चाहिन्छ।
नियमन विधेयक हो हो
हाम्रो अब यो नेपालको चाहिँ मिडियाको चौथो के अरे राज्यको चौथो अङ्ग जो मिडिया क्षेत्र छ नि, मिडिया क्षेत्रको नाममा धेरै प्रयोग।
हो
अघि मैले भने पश्चिमाहरूको इन्ट्रेस्ट भनेको त आदिवासी जनजाति पो एउटा भयो, अरू उनीहरूका विभिन्न संरचना छन्।
हो
जस्तो हाम्रा यहाँका मिडिया हाउस, अब केहीपल्ट चाहिँ केही समय पहिला मात्र यहाँ 12 भाइ मिडिया भनेर ट्याग लाए नि, अब जस सोरसको चाहिँ कुराहरू पनि जोडिन्छ नि त।
हो
त्यस्तै यो अहिलेको चाहिँ मिडिया विधेयक भनेको जुन हाम्रो प्रजातन्त्रको अभ्यास, हाम्रो यहाँको चाहिँ स्वतन्त्र मिडिया स्वतन्त्रताका नाममा भएका राज्य विरुद्ध भएका कैयौँ घटनाहरू होलान्, यो राज्यले नोटिस गरे हुनाले म चाहिँ समग्रतामा यो सुधारसहित पास हुनु पर्यो र आम सर्वसाधारण नेपालीले सरकारको असन्तुष्टि जनाउने त सबै सांसद हुन सक्दैन, नेतालाई भेटेर भन्न पनि सक्दैनन् भने सामाजिक सञ्जाल मार्फत राज्यलाई चाहिँ जनताको भनाइहरू राख्न पाइन्छ नि त, पाउनु पर्यो नि त होइन आजको युगमा।
हो
त्यसकारण म चाहिँ यसलाई के भन्छु भने अब हामी स्वतन्त्रताको नाममा यो मिडियाको नाममा जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने होइन। जस्तो हामी मान्छे हौँ, हामीले नियमित खाना खानुपर्छ नि बाँच्नको लागि, अनि हामी नियमित टोयलेट जानुपर्छ नि, त्यो हरेक मान्छेको अधिकार हो नि, यो जनावरको सबैको अधिकार हो यो होइन, यो प्राकृतिक रूपमा नि। अब मलाई टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर त टोयलेट गर्न मिल्छ त?
त्यो त मिलेन।
हो, अहिले सामाजिक सञ्जाल त्यो त्यस्तै देखिन्छ। उदाहरणको लागि प्रचण्डको समयमा टिकटक बन्द भयो नि, अहिले सुधारसहित आयो नि, चाहे दबाबमा आयो चाहे जेमा आयो। पहिलाको टिकटकको चाहिँ अवस्था र अहिलेको टिकटकको हेर्नुहोस् त, नियमन भइसकेपछि सजिलो छ नि त। अहिले कम्तीमा चाहिँ हामी घर परिवारमा बसेर टिकटक हेर्न पाउँछौँ, ठिक छ अहिले होइन। हो त्यस्तै यो मिडिया काउन्सिल विधेयक जो छ यसलाई सुधारसहित अब यो राज्यले त सकभर अब आफ्नो पकडमा होस् भनेर, जस्तो राजाको कालमा त तपाईँको 61 माघ 19 पछि सेना खटाएर सम्पादकभन्दा ठुलो सम्पादक सेनालाई बनायो भने त्यो त शासकको चरित्र हो। सकभर अलि ठुलो शासकले जे भन्यो त्यही मात्र होस् भन्ने चाहना राखेर विधेयक ल्याउनु स्वाभाविक भइहाल्यो। अर्को यो हाम्रो सांसदहरूको लागि चाहिँ एउटा यो चुनौती पनि हो नि त। अब त संसदमा छलफल हुन्छ, छलफल गर्दाखेरि चाहिँ अब कुन विधेयक काट्ने, जस्तो अहिले तपाईँले भने जस्तो 25,000 देखि 25 लाख भनेको अब पुरा राज्य नियन्त्रित चाहिँ नहुने गरी, राज्यले चाह्यो भने कसैलाई नफसाउने गरी, राज्यले चाहँदैमा नफस्ने गरीको त्यो विधेयक चाहिँ संशोधनसहित पास हुनुपर्छ।
अब जस्तो अहिले तपाईँलाई म केही कुराहरू अवगत गराउँछु। अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाखसम्म जरिवाना, होइन? अनि अर्को जस्तो तपाईँको राष्ट्रहित प्रतिकूल हुने गरी हुने कार्य गर्ने वा गराउने गरेमा 5 वर्ष कैद वा 5 लाख जरिवाना या दुवै सजाय हुने, होइन? जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा भन्ने जुन छ नि शब्द, अब अनुमति नलिई भनेर जस्तो तपाईँ हामीले चलाउने भनेको फेसबुक, तपाईँ हाम्रो फेसबुक एकाउन्ट कहाँ लगेर दर्ता गराउने, यो त समस्या हो नि त, होइन?
हो।
अब यसलाई चाहिँ कसरी हेर्ने त अब?
अनि यो भनेको त मैले आज मात्रै पनि हेरेँ, सरकारले चाहिँ नेपालमा सूचीकृत हुनलाई फेसबुक, ट्विटर को कोलाई चाहिँ फेरि पहल कदमी लिएको निवेदन गरेको भन्ने पनि आएको छ। अब यसको डिटेल यो विधेयक त मैले हेर्न पाएको छैन, त्यो हामीले अहिले हेर्न पाउने कुरा पनि भएन होइन। तपाईँले भन्नुभएको चाहिँ मैले सुनेअनुसार है, त्यो कहाँ होला भने जस्तो हामी वाट्सएप ग्रुप बनाउँछौँ, हो त्यो ग्रुप बनायो भने चाहिँ राज्यलाई अब त्यहाँ एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाउने भनेको छ।
ग्रुप बनायो भने पनि कुरो छ।
त्यो अब राज्यले कुनै एउटा निकाय खडा गरेर त्यहाँ हामीले जानकारी दिनुपर्ने, जस्तो हामी वाट्सएप ग्रुप, मेसेन्जर ग्रुप होइन, जस्तो अहिले मिडियामा एउटा चर्चा भएको अहिले नयाँ पार्टीहरू जो आए नि, यो कलर रिभोल्युसनका पक्षधरहरू भनिन्छ, जसलाई हामीले जेलेन्स्की रूपी पनि भन्छौँ, त्यो IT sale प्रयोग हुन्छ नि।
हो, ग्रुप बनाउँछौँ। हो हो
हो, IT sale प्रयोग भएको जस्ताहरू चाहिँ नियमन गर्नको लागि चाहिँ राज्यले सङ्केत गरेको त्यतातिर होला। अघि मैले भने नि अबको मिडिया हाम्रो स्वतन्त्रता छ, दक्षिण एसियामै नेपाल सबैभन्दा स्वतन्त्रतामा पर्छ मिडियाको विषयमा होइन। अब यहीँ भारतमै त्यस्तो छैन, सिङ्गापुरमा त तपाईँको झन् सरकारलाई नसोधिकन चाहिँ विशेष समाचार बाहिर ल्याउनै पाइँदैन। त्यस्तै गरी चाहिँ यो संशोधनसहित पास हुनुपर्छ। अहिले सरकारले जुन सरकारले मैले अघि भनेको जस्तै सरकार त सकभर कन्ट्रोल गरून्, हामीले चाहेको भन्दा बाहिरले जे गर्यो भने कुनै पनि उनको राज्यले त प्रश्न उठाउने ठाउँ राख्ने त हो होइन। प्रश्न उठाउने नाममा चाहिँ उसलाई अब सरकारको कब्जामा नआएसम्म चाहिँ मानेन भने जेलसम्म हाल्ने गरेको चाहिँ नियत देखिन्छ। यद्यपि यो जस्ताको तस्तै पास हुन्छ भनेर त भन्न सक्ने कुरै भएन नि।
जस्तो सरकारमा जानलाई भनौँ न, सरकारमा जान चुनाव जित्नको लागि मिडिया प्रयोग गर्ने।
जस्तो हो
अब अहिले यतिखेर सरकारमा टिक्नको लागि चाहिँ मिडिया बन्द गर्ने र बोल्नेहरूको मुख पनि बन्द गर्ने नियत जुन सरकारको छ भनिएको छ नि, यसलाई
त्यही त, यो सरकार त सधैँभरि यही नरहला नि त। अब 84 पछि त परिवर्तन होला। सधैँ काङ्ग्रेस एमाले माओवादीको मात्र सत्ता बन्छ भन्ने कुरा त भएन नि। यो त भोलि ल अहिले हुबहु तपाईँले भन्नुभयो जस्तो ल पास भयो ल, पछि सरकार फेरिँदा चाहिँ अनि तिनीहरू के गर्छन् त? अहिले तपाईँले भने जस्तो उनीहरूले मिडियै प्रयोग गरेको छ। अझ केपी ओलीले त मिडिया मार्फत हाम्रो जसको आलोचना हुन्छ तपाईँहरू प्रतिवाद गर्नुहोस् भनेर साइबर सेनालाई पटक पटक अनुरोध गरिरहनु भएको छ होइन?
अब मिडिया प्रयोग गर्नको लागि भनेर राप्रपाले पनि आफ्ना कार्यकर्ताहरूलाई निर्देशन पनि दिएको कुराहरू छन् होइन?
हो, यो भनेको अघि मैले भने नि, यहाँ विशेष परिस्थिति सिर्जना गर्नु छ कि धेरै कोणबाट। पाथिभरा एउटा, सामाजिक सञ्जाल एउटा, अर्को तपाईँको प्रहरी ऐन पनि त्यस्तै छ, सबभन्दा खतरा प्रहरी ऐन होइन?
अब प्रहरी ऐनको कुरा आइरहेछ अहिले, हो
मलाई लाग्छ, मैले त के भनेको छु भने प्रहरी ऐन अहिलेको जो प्रस्ताव भएको छ त्यो प्रहरी ऐन र यो चाहिँ मिडिया काउन्सिल विधेयक हुबहु पास होस्, पास गर गर गर।
हुबहु पास होस्, यसले त ठुलो समस्या निम्त्याउला नि त फेरि।
समस्या होइन, विद्रोह जन्माउँछ जनताको त्यसपछि।
हो त्यही त।
अनि यी नेताहरू कहाँ भाग्दा रहेछन्? मैले के भनेको छु भने जस्तो अहिलेको प्रहरी ऐन हेर्नुहोस्, मिडिया काउन्सिलको त हामीले कुराकानी गऱ्यौँ, प्रहरी ऐनमा के भयो? त्यो 2012 को प्रहरी ऐनलाई परिवर्तन गर्नुपर्ने समय सापेक्षित। प्रहरी भनेको सेवा हो नि, प्रहरी भनेको साधन होइन, राज्यको साधन हुन सक्दैन, राज्यको स्वायत्त इकाइहरू हुनुपर्छ। राज्यको एउटा अङ्ग हो प्रहरी विभाग, प्रहरी सेवा हो। अब अहिलेको चाहिँ तपाईँको 2012मा प्रहरीहरूको अनुभवले प्रहरी साथीहरूले भन्नुभएको पनि के हो भने प्रहरी सेवा हुनुपर्ने त्यो बेलामा साधनको रूपमा व्याख्या गर्यो बन्यो, त्यसकारण प्रहरी सेवा भएन नम्बर 1। प्रहरी अहिले पनि साधनको रूपमा प्रस्तुत गर्यो अहिलेको राज्यले, जो सुधार्नु पर्थ्यो। अर्को प्रहरीलाई नियन्त्रण गर्ने भन्यो गृह मन्त्रालयले। प्रहरीलाई अरूले नियन्त्रण गरेर हुन्छ, प्रहरीलाई निर्देशन गर्न मिल्यो, राज्यको अङ्ग हो नि, प्रहरी पुरै स्वायत्तता त हुन सक्दैन, राज्यले चाहिँ निर्देशनै गर्ने हो नि, सुपरिवेक्षणै गर्ने हो नि।
हो हो
प्रहरीलाई नीति पुगेन भने नीति दिने हो, त्यसलाई चाहिँ एउटा स्वायत्त उसलाई दिएको अधिकार अनुसार उसले काम गरे कि गरेन हेर्न पर्ने हो नि, राज्यले त्यो गरेन। अब यसले के हुन्छ? यसले चाहिँ पूर्ण अधिकार नियन्त्रण, प्रहरीमाथि नियन्त्रण गृह मन्त्रालयले गर्ने भयो होइन। तपाईँको चाहिँ पूर्व डिआइजी तपाईँहरूले पनि अन्तर्वार्ता लिनुहुन्थ्यो, हेमन्त मल्लले त AP1 टेलिभिजनमा भनिदिनु भएन, वामदेव गौतम गृहमन्त्री हुँदा जबकि एसपीसम्मलाई हो कि एसएसपीसम्मलाई चाहिँ सरुवा गर्ने प्रधानमन्त्री के अरे हाम्रो प्रहरी प्रमुखले त्यो अधिकार छ। इन्सपेक्टर सरुवा गर्दा वामदेवले के गरे, प्रहरीलाई बजेटै रोकिदिएछन् के। अनि राज्यले चाह्यो भने प्रहरीलाई नाकाबन्दी लगाइदियो नि त थियो नि। अब यसलाई त परिवर्तन गर्नु पर्यो। अहिले जुन प्रावधान प्रस्ताव गरियो, प्रस्तावनामै अपराध अनुसन्धानलाई बाहिर ल्याइएछ, जबकि प्रहरीको एउटा मुख्य काम भनेको अपराध अनुसन्धान होइन। प्रहरीले पछिल्लो चरण वाह वाह पाएको एउटा सर्वेक्षणमा 35% थप लोकप्रिय बनेको डाटा त त्यही हो नि कि प्रहरीले के गर्यो, नक्कली भुटानी शरणार्थी काण्ड छानबिन गर्यो होइन, 33 किलो सुन काण्डदेखि अरू छानबिन गर्यो होइन, बालोटार जग्गा घोटाला काण्ड सिआइबीले छानबिन गर्यो होइन।
हो हो
अझै अहिलेको सहकारी, यहाँ रवि सहकारी ठग हो होइन भन्ने बहस छ नि, सिआइबीले निष्पक्ष छानबिन गर्ने हो भने रवि कति ठग हो कति ठग होइन भन्ने कुरा प्रष्ट छानबिन सिआइबीले गर्न सक्थ्यो, उसको दक्षता हो त्यो, सिआइबीको तालिम हो। यसरी प्रहरीले चाहिँ आफ्नो क्षमतामा काम गरिरहँदाखेरि चाहिँ के भयो, नेतृत्वहरूलाई घाटा लाग्यो। नक्कली भुटानी शरणार्थी काण्ड खुल्यो नि, तपाईँको व्हाइट बडी काण्ड त अझ छानबिन भएन। व्हाइट बडीमा त व्हाइट बडी घोटाला काण्ड त मेन नेपालमा हो नि, त्यसको एउटा स्टेक होल्डर बेलायती मूलको होइन के प्रकाश शर्मा भन्नेलाई अमेरिकाले कारवाही गर्यो नि, किनभने तैँले कुनै पनि देशको राज्यलाई चाहिँ हाम्रो कानुन अनुसार घुसकाउन पाउँदैनस् भन्यो। त्यसकारण त्यहाँ चाहिँ झन्डै झन्डै कति 6-7 अरब चाहिँ जरिवाना गरायो। त्यस्तै अब यहाँ अहिलेको जस्तै गरी प्रहरीले अपराध अनुसन्धान गर्न राज्यको नियन्त्रण हुने हो। अब भोलि व्हाइट बडी प्रहरीले छानबिन गर्ने अधिकार त राख्दैन, छानबिन गर्ने हो भन्यो भने के हुन्छ, तपाईँको गृह मन्त्रालयले नियन्त्रण गर्ने भयो एक। अर्को अब प्रहरीको चाहिँ इकाइहरूलाई विशेष गरी जिल्ला जिल्लामा सिडिओले चाहिँ त्यसलाई नियन्त्रण गर्ने भयो। सिडिओले जे जे भन्यो प्रहरी त्यो त्यो मात्र गर्ने भनेपछि गलत गर्ने राजनीतिक नेतृत्व, होइन? योभन्दा पहिलासम्म त प्रहरीले सहे के, म त अब प्रहरीले विद्रोह गर्ने कहाँ देख्छु भने तपाईँको गल्ती गर्ने राजनीतिक नेतृत्व, जस्तो सुडान घोटाला काण्डमा गल्ती पहिला गर्ने चाहिँ त्यो बेलाको गृहमन्त्री कृष्णप्रसाद सिटौला होइन, सजाय खाएकोले रमेश चन्द्र ठोकरीहरूले, हेमन्त के अरे हाम्रो चाहिँ हेमराज गुरुङहरूले, हेम गुरुङहरूले होइन, 33 किलो सुनकाण्डमा त्यो त अपरेसन गर्न त सुन चोर जस्तै बनेर जानु पर्यो, लागु औषधमा लागु औषध प्रयोग गर्दै बनेर जानु पर्यो नि, त्यो त अन्डर कभरमा हुने त्यही हो नि, होइन?
हो हो हो
त्यसरी गर्दाखेरि चाहिँ त्यो बेलाको अब्बल अनुसन्धानकृत अहिले त रिटायर हुनुभयो के अरे दिवेश लोहनीहरूलाई उल्टो जेल हालिदियो, विकास खनालहरूलाई उल्टो जेल हालिदियो नि। तपाईँको चाहिँ गल्ती गर्ने राजनीतिक नेता सजाय खाने प्रहरी कति सहेको। अब फेरि पनि मैले त उदाहरण दिन्छु, यो ऐन जस्ताको तस्तै पास भयो भने हिजो अस्ति पूर्व मुख्य सचिवलाई पिटे होइन एउटाले, त्यो समाचार आयो नि। हाम्रो अहिलेको ऊर्जा मन्त्रीलाई चाहिँ यहीँ विद्युत प्राधिकरणमा चाहिँ थप्पड हानेको कुरा पछि मात्र आयो होइन। उनीहरूको सेक्युरिटी को हुन्छ? प्रहरी होइन पहिला, जनताको तलसम्म पुग्ने प्रहरी हो कि होइन?
हो
अनि अब यो ऐन जस्ताको तस्तै पास भयो भने प्रहरीले कति सहला? उनीहरू जो प्रहरी सेवा गर्छु भनेर आएका छन्, राज्यलाई अनुसन्धान गरेर त्यत्रो जनताको तर्फबाट प्रहरीको चाहिँ मापन ह्वात्तै बढ्दो छ।
हेर्नु बाँकी हो
नेपाली सेनाको त अझ 41% लोकप्रियता बढेको छ नि। मैले तपाईँहरूसँग राजनीतिक अन्तर्वार्तामा यो देशको एकपल्ट राजनीतिक व्यवस्थापन नै सुरक्षा निकायले दिउँ सबै मिलाउँछन् भनेर भन्ने गरेको छु नि, त्यो त एउटा सर्वेक्षणले पनि देखायो। त्यस्तै अब पूर्व मुख्य सचिवलाई जो हिर्काए त्यस्तै घटना हुँदा सेक्युरिटी प्रहरी हुन्छ। त्यो बेलामा जनताको आक्रोश के छ? केपी ओली अहिले 17 जनाको सचिवालयको चाहिँ बैठक राख्दाखेरि 17 जना उनको सचिवालय सदस्य, 15 जना नेपाली सेनाको विशेष तालिम प्राप्त फोर्स राखेर मिटिङ गर्नुपर्ने अवस्था भइसक्यो। एउटा चाहिँ उता पारीबाट चाहिँ पप्पु यादव भन्ने सांसद रूपी मान्छे आउँदा यहाँ नेपाली सेनाले विशेष सुरक्षा दिनुपर्ने अवस्था भयो। अब केपी ओली प्रधानमन्त्री स्वयं बिमारी नभए पनि बिमारीको नाटक गरेर 4-5 दिन घरमै बस्नुपर्ने स्थिति भइसक्यो। कुनै सार्वजनिक कार्यक्रममा जान सक्दैनन् भने भोलि यी नेताहरूलाई जनताको विद्रोह भन्छु नि म, गालामा झ्याम झ्याम 4-5 थप्पड लाउँदाखेरि अब यो हाम्रो चाहिँ जे भए पनि अब रवि लामिछानेकै भाषामा टुडीखेलमा राखेर राउन्ड किक हान्दा प्रहरीले हजुर मलाई त सिडिओको आदेश छैन है, गृहमन्त्रीको निर्देशन छैन है भनेर चाहिँ प्रहरी हेरेर बस्यो भने के हुन्छ?
हेरेर बस्नुपर्ने जस्तो।
यो प्रहरी ऐन भनेको यी जनताद्वारा तिरस्कृत राजनीतिक नेतृत्वहरू जो छन् यिनीहरूले आफ्नो घाँटीमा आफै गलोपासो लगाएको भन्ने अर्थमा बुझ्नु पर्यो। त्यसकारण यो म भन्छु जस्ताको तस्तै पास होस्।
हजुर, अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसको चाहिँ यो सांसद पद निलम्बनमा परेको छ होइन, अब उनले सभामुख मार्फत मेरो सांसद पद फुकुवा गरियोस् भनेर याचना गरेको कुराहरू पनि छ। तर अहिले यतिखेर उनको जुन पोखरामा जुन उनीलाई चाहिँ 60 लाख रुपियाँ धरोटी राखेर छोडिएको थियो होइन, धरोटी राखेर धरोटीमा छोडिएको 65 लाख 60 लाख होला, यहाँ काठमाडौँमा 65 लाख 60 लाख धरोटी राखेर छोडिएको स्थिति थियो।
पोखरामा 65 लाख हो क्यारे, काठमाडौँ 65 लाख
अब फेरि उनलाई त्यहाँ पोखरामा फेरि मुद्दा त्यो निवेदन परेछ होइन। अब उनको जुन त्यो सांसद पद फुकुवा होला कि नहोला होइन, अब यिनलाई फेरि समातेर फेरि अब पोखरा लैजाला कि नलैजाला, स्थिति त अब अलिक गम्भीर भयो नि त होइन।
होइन। बिचरा रवि लामिछाने उनको जीवन सिद्धियो
ए राजनीतिक जीवन पनि सघाउन खोजियो।
है, सिद्धिसक्यो। अब सम्भव छैन। सम्भव छ अब एमाले र काङ्ग्रेसको सत्ता रहन्जेलसम्म अब म होइन हजुर अब तपाईँसँगै हो, मैले गल्ती गरेँ धेरै भयो भनेर अब उनको पाउ शेरबहादुर देउवा या केपी ओलीको पाउ नपरेसम्म रवि लामिछानेजी अब राजनीतिमा फेरि उदाउन सक्दैन।
ए भनेको मतलब रवि लामिछानेले पहिल्यैदेखि भन्दै आउनुभएको थियो, जुन उडेर घुमाएर टुडखेलमा राखेर नाकको डाँडी भाँचु भन्नुहुन्थ्यो।
म
अब त्यो चाहिँ जुन नेताहरू छ नि अहिले तपाईँले नाम लिनुभयो नि, अब उहाँहरूलाई को चाहिँ उहाँहरूतिर नलागेर उहाँको विरुद्धमा क्या गर्न थालेर यो स्थिति आइलाग्यो हो।
ठिक हो, गृहमन्त्री रवि लामिछाने हुँदा राउन्ड किक हानेको हो होइन, खेलाडीले त छल्छ नि त, राउन्ड किक हानेर छल्दाखेरि त्यो राउन्ड किक आफैले लागेको।
अँ अँ हो, ए आफैले लाग्यो।
किन संसदीय राजनीतिमा त तगडा राजनीतिक खेल खेल्न माहिर छन् होइन, राउन्ड किक हानेकै हो नि।
अँ अँ अँ
गृहमन्त्री हुँदाखेरि आर्जुलाई पक्र्न पठाएको होइन, त्यही प्रहरीले आर्जुलाई भगाएर चाहिँ बचाएको होइन, यो त राउन्ड किक हाने हो।
अँ अनि
हिजो अस्ति पनि स्वर्णिम वाग्लेले भनेनन्, अरे यार प्रहरी ऐन ल्याउने, प्रहरीलाई चित्त नबुझाएर प्रहरी सङ्गठनमै पुरै विद्रोह हुन लागिसक्यो होइन।
अँ अनि अँ अँ
अब म गिरिबन्धु छानबिनको आवाज उठाउँछु भनेको छ होइन, के के काण्डको चाहिँ म आवाज उठाउँछु
भनेछ। अँ हो, फाइल खोलिदिन्छु म भनेको छ। अब यतिवटा फाइल 25वटा 26वटा फाइल म खोलिदिन्छु भनेको छ।
भनेको छ। अब यो हो, अब यिनीहरूलाई चाहिँ
होइन, यो फाइल खोल्ने चाहिँ जिम्मेवारी चाहिँ गृहमन्त्री हो कि अदालतको हो,
होइन, यो गृहमन्त्री यो भनेको चाहिँ उनीहरूले भने नि स्टन गरी गरी गरे होइन।
प्रहरीको हो कि होइन?
यो चाहिँ अब स्वर्णिम वाग्लेकै हकमा चाहिँ यो रणनीति हो।
अँ
स्वर्णिम वाग्ले लगायत रासपाका एउटा फ्याक्टर अब रवि लामिछानेलाई सदाको लागि अब उही काङ्ग्रेस र एमालेको पाउमा पऱ्यो भने यसै आफ्नो उसै आफ्नो मतलब भएन।
अँ अँ अँ
यिनीहरू भोलि जिल्ला अदालतबाटै चाहिँ मुद्दा राफसाफ गरेर उच्च अदालत र सर्वोच्चसम्म नआउनु पनि सक्छ पाउ पऱ्यो भने, रवि लामिछाने पाउ पऱ्यो भने।
अँ अँ
होइन भने त स्वर्णिम वाग्ले गगन थापाको डिजाइनमा अगाडि बढेको पात्र अब उनले होइन अहिलेसम्म त आफ्नो जे भए पनि सभापति हो नि, संसदमा म सबै फाइल खोल्न लाउँछु भनेर चाहिँ भनिहाल्थे। यिनले बोले, अहिले हामीले बोलेको जस्तो स्वर्णिम वाग्लेले अस्तिको संसदमा काहीँ पनि बोलेनन्। सोह्र डोलो चाहिँ यो विधेयक सच्याएर ल्याउनुपर्छ भने प्रहरी ऐनको विषयमा यही स्वर्णिम वाग्ले होइन नेपाली सेना चाहिँदैन भन्ने, सङ्ख्या घटाउनुपर्छ भने के हो?
हो, सङ्ख्या उनले त्यही भने बोलाए।
अनि नेपाल प्रहरीको चाहिँ जनताको नजरमा यति राम्रो नेपाल प्रहरीको पर्फर्मेन्स छ, अनुसन्धानमा चाहिँ 80% बढी सफल अनुसन्धान गर्ने प्रहरी, यही प्रहरीले होइन रवि लामिछानेलाई अस्ति चितवनमा बचाइदिएको। रासोपा पार्टीहरूलाई प्रहरीले त्यत्रो सहयोग गरेको देख्छौँ हामीले, बरु प्रहरीको आलोचना गर्नुपर्ने।
अब अस्ति गृहमन्त्रीलाई जस्तै गरी हात मिलाएर होइन त्यसरी लगेको छ। ल हेर्नुहोस् न।
त्योभन्दा नि के चितवनमा के भएको, रविलाई त्यो रातारात पोखरा लिएर नगए भए के हुन्थ्यो?
अनि अनि
त्यहाँ चितवनमा आन्दोलन गर्ने रविका मान्छे मात्रै हुन्छन्, प्रहरीभित्र घुसपेट गरेर रवि लामिछानेलाई चाहिँ त्यहाँ टिका लगाइदिए भए, पख्न यहाँ भन्दैछु म, टिका लगाइदिए भए, यहाँ टिका लगाइदिए होइन, जेलमा गएर युनिस अन्सारीलाई टिका लगाउनलाई चाहिँ हतियारसहित प्रवेश गरेको होइन।
त्यही त घुसपेट होला। अब त्यतिखेर तपाईँले भनेअनुसार अनि
रवि लामिछानेलाई त्यो हुन सक्ने सम्भावना थिएन। प्रहरीले उनलाई कसरी बचाइदियो? रातारात सूचना विश्लेषण गरेर घटना परिस्थिति कति ध्यान दियो होला रविको लागि, रासोपाका लागि नेपाल प्रहरीले। त्यो सुरक्षा संवेदनशीलता महसुस गरेर बरु रविलाई यो हुन नदिउँ भनेर रातारात भए पनि कसैलाई थाहा नदिकन रविले माग गर्यो के, मेरो परिवारलाई मेरो आफन्तलाई जानकारी गराउनुपर्छ। त्यहाँ जानकारी गरायो भने त योजना लिक भयो भने गयो नि, बाटामा एट्याक गर्न सक्दैन।
अब उहाँ राष्ट्रपतिको मान्छेहरू
अनि यो सहित पोखरा लिएर गएर रविलाई बचाएको, रासोपालाई बचाइदिएको प्रहरीले उल्टो प्रहरीको विरुद्ध चाहिँ रासोपा मानवाधिकार गएन हो।
अनि मानवाधिकार हनन भयो भन्छन्।
अब स्वर्णिम वाग्ले यस्तो डुएट, उसलाई सुरक्षा निकाय पनि चाहिएन समग्रतामा, आर्मी चाहिएन, प्रहरी चाहिएन। अनि
अहिले तपाईँले भनिरहेको पात्र कहीँ कतै कहीँबाट परिचालित व्यक्तित्व त होइन।
मैले भने गगन थापाको राजनीतिक भविष्यको लागि सहयोगी छायाको रूपमा चाहिँ रासोपा अहिले तयार भइसकेको जस्तो बुझ्छु। अब बाँकी रह्यो त्यहाँ रवि लामिछाने। रवि लामिछाने अब पाउ परेनन् भने रवि लामिछानेको राजनीति सिद्धियो भनेको कारणै त्यही हो। त्यसकारण उनी क्षमा याचना गरेर उच्च अदालतमा होइन मेरो धरोटी यो भयो यो भयो फिर्ता देऊ भनेर चाहिँ भने पनि, अनि अस्ति चाहिँ जुन सचिवालयमा गए नि कतिले भन्थे कि रवि लामिछाने निलम्बित सांसद हो, त्यो परिचय पत्र खोस्या रहन्छ, खोज्नु पऱ्यो नि त निलम्बन भएपछि, सचिवालयमै छिर्न नपाउने हो। कसरी चाहिँ त्यहाँ सचिवालय छिरेर सभामुखलाई चाहिँ होइन हजुर म त अदालतले मलाई दोषी ठहराएको छैन, मेरो निलम्बन फुक्का गरेको पाउँ भनेर गएनन्। उनले गएर सभामुखले के उत्तर दियो, होइन हजुर यो त विधि प्रक्रिया अनुसारै छ है, तपाईँलाई अन्याय भएन भनेपछि चुप लागेनन्। हो, यस अर्थमा भने रवि लामिछाने इज जाऊ उनको लागि अमेरिकै सुरक्षित होला। त्यही पनि अहिले ट्रम्पको प्रशासन हेर्दा त अब उनी खै के गर्छ थाहा छैन।
फेरि त्यहाँ पनि उनको मुद्दा छ पो भन्छन् फेरि।
अब त्यहाँ त फेरि अब खै फाँसीको सजाय पनि छ अमेरिकामा।
खोइ पानीको पैसा नतिरे के
रवि तिमी हाम्रै नागरिक हौ, अब यहाँ हाम्रो नागरिक भयो हुनाले हाम्रो अधिकार भनेर चाहिँ भोलि फाँसी चढ्न सक्ने सम्मको गल्ती पनि गरेका छन् कि त्यो पनि थाहा छैन होइन।
अँ थाहा छैन। अँ
अब नेपालमा राजनीतिक भविष्य छैन, सिद्धियो भनेको अर्थ त्यो। रासोपा चाहिँ अब अरू पार्टीको छाया पार्टीको रूपमा अब दुई दलीय व्यवस्था भन्छौँ नि हामी, एउटा प्रजातान्त्रिक मोर्चा एउटा कम्युनिस्ट मोर्चाको रूप बनेछ भने उनी प्रजातान्त्रिक मोर्चाको लाइनबाट चाहिँ रासोपा जान सक्छ, जसको नेतृत्वमा अब स्वर्णिम वाग्लेको राजनीतिक प्रशिक्षण के काङ्ग्रेसबाट होइन, खोल्यो होइन, मनिषको के हो, सुमनाहरू के हो? त्यसकारण रविको राजनीति छिद्यो। उनले कहाँ कहाँ के के याचना गर्नु भनेको याचना त गर्नु परिगयो नि होइन, याचना त गर्न पाउ, चोरले त म चोर्या होइन हजुर, चोर्न पनि मेरो बाध्यता थियो भनेर प्रहरी सामु याचना गर्न पाउँदैन त, पाए नि, त्यो त उसको अधिकार हो।
हजुर, हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालका विचारहरू समय समयमा यहाँहरूको मिडियाले चाहिँ स्थान, हाम्रो मिडिया के अरे हाम्रो पार्टीको विचारलाई सम्प्रेषण गर्ने स्थान दिइरहनु भएको छ। यहाँहरू सबै मिडियाहरूमा हाम्रो पार्टी नेपालको संयोजक म ब्रह्माण्डको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट जय होस्, धन्यवाद।